मर्निङ सबैजनालाई। आज चाहिँ मेरो मिसन 80 टु 60को डे 14 हो। आज मैले वेट लिन्छु भनेको थिएँ नि, आज सन्डे पनि हो। अनि यहाँ टक्क वेट मेसिन छ मेरो हातमा। अनि आजदेखि चाहिँ म जिम जोइन गर्दैछु, हार्ड एक्सर्साइज पनि हुन्छ। 14 दिन चाहिँ म लगातार बिहान र बेलुका टाइम निकालेर म वाकमा मात्रै निस्किएको थिएँ भने आजदेखि चाहिँ म जिम जोइन गर्दैछु साथीहरू। फर्स्ट डेमा चाहिँ 80.65 थियो कि मेरो वेट। अब चाहिँ कति छ होइन, आज चाहिँ 14 दिनमा आउँदाखेरि चाहिँ कति छ, म यहाँ मेसिन हातमा लिएर बसिरहेको छु। अब चाहिँ म वेट लिँदैछु, हजुरहरूले नि हेर्न सक्नुहुन्छ, म पनि हेर्नेछु। मैले चाहिँ यसमा ब्याट्री पनि राखिसकेँ, अब म वेट लिँदैछु। 00मा आयो, म चाहिँ वेट लिँदैछु। 78.85 भनेपछि त म 80.65 थिएँ फर्स्ट डेमा होइन। ओहो, वाक गरेर म यति घटेछु त, झन्डै झन्डै कति केजी?
2 केजी।
2 केजी, 15, 79, 80, झन्डै झन्डै 2 केजी वेट मेरो लस भएछ साथीहरू। वाक गरेर मिहिनेत गऱ्यो भने त नहुने रहेनछ नि है। अब कन्टिन्यू दिएर 6 महिनासम्म यही रफ्तारमा चल्यो भने त हुन्छ। तर डे 14सम्म आउँदाखेरि चाहिँ लगभग म 2 केजी जति वेट लस गरेछु कि लगभग होइन। अनि तर मलाई 2 केजी वेट लस हुँदाखेरि पनि उस्तै देखिरहेको छ कि मलाई चाहिँ त्यस्तो फिल भइरहेन कि मैले वेट घटिरहेछ भनेर चाहिँ। मेरो चाहिँ मिसन चाहिँ 20 केजी वेट घटाउनु हो कि 6 महिनाभित्र। अब मेरो वेट 2 केजी घट्यो भनेपछि त झन् म अझै मिहिनेत गर्छु। हजुरहरूलाई मेरो वेट लस जर्नी हेर्नु छ भने फेसबुक पेजमा फलो गर्नु, टिकटकमा पनि फलो गर्नु, अनि युट्युबमा चाहिँ सब्सक्राइब गर्नु होला, थाहा नै पाइहाल्नुहुनेछ। Thank you.